हामी विघटन गर्छौँ, हामी बनाउँछौँ, हामी बनाउँछौँ फेरि। र अहिले टाइम हो, अहिले ड्राफ्ट ल्याउनु टाइम हो, अहिले ड्राफ्ट ल्याउनु टाइम हो। तपाईँ को ड्राफ्ट माग्ने? तपाईँ को ड्राफ्ट माग्ने? तपाईँ को? यो संविधान हामी मान्दैनौँ, मान्दैनौँ। तपाईँ को? दुई तिन घन्टा भन्छ, दुई तिन घन्टा भन्छ, दुई तिन घन्टा बसेको हामीले गोली खाएर तपाईँ दुई तिन संविधान बनाउने? यो मान्दैनौँ, यो संविधान हामी मान्दैनौँ, हामी मान्दैनौँ। यो संविधान तपाईँले यो संविधान ल्याउन मिल्दैन, यो संविधान मान्दैनौँ। हामी गोली खाएको आफै आफै झगडा गरेर केही हुँदैन। संविधान बनाएको आफै आफै झगडा गरेर केही हुँदैन।
हामीलाई देश बनाउने मान्छे चाहिएको छ कि यो देश बिग्रिसकेको छ, यो देशमा नेतृत्व गर्ने मान्छे चाहिएको छ।
जेएनजी बिचमा छ यहाँ झगडा।
त्यसले पागल बनाइदिएको छ त यार सबैले यार। अघिदेखि यार। तपाईँ
सबै आफ्नो।
समाज बिगारेको त्यही मान्छेले हो है।
हजारौँ युवाहरूको सिग्नेचर सहितको वैधानिक डकुमेन्ट चाहिन्छ पहिला। यहाँ चार पाँच सयजना उठेर केही हुँदैन।
झोलेहरू मलाई हामीलाई चाहिएन के झगडाहरू हुन्छ यहाँ चाहिँ।
अहिले यो जेएनजी झगडा होइन, पार्टीबाट सञ्चालित यहाँ पार्टीको झोलेहरू आएर हामीलाई
यहाँ पार्टीको झोलेहरू आएर विवाद गर्दैछ। हाम्रो उद्देश्य परिवर्तन हो, गन्तव्य पनि जेएनजीको एउटै हुन्छ। फेरि उद्देश्य परिवर्तन हो, तर गन्तव्य चाहिँ जेएनजीको एउटै हुनुपर्छ, एउटै हुनुपर्छ।
हामी नयाँ प्रजातन्त्र बनाउँछौँ र नयाँ संविधान पनि क्रिएट गर्छौँ हामी। आएर संविधान देखाउँछ। उनीलाई यस्तो त्यो मानेको हामी, त्यो मानवलाई यस्तो गरेको हामी होइन। त्यो झोले आउनु भएन, झोले आउनु भएन। त्यो संविधान देखाउने को हो? झोले होइन, हामी संविधान देखाउन आएको हो, हामी संविधान विघटन गर्न आएको हो।
हजुर।
28 वर्ष तलको मान्छे ध्यान दियो।
छैन, कोही जेन्जी छैन यहाँ। तपाईँले देख्न सक्नुहुन्छ।
चाहिँ को को जाने?
भित्र पाँचजनालाई मागेको छ, तर को जाने भन्ने कुरा पनि। आदरणीय दर्शकहरू, यहाँ जेन्जी भन्दै यहाँ धेरै ग्रुपहरू आएर यहाँ विवाद गरिरहेको अवस्था छ भनेदेखि अहिले।